कालिन्चोक हाइड्रो पावर लिमिटेडको आइपिओ सेयर सबैले भर्नुभएको होला हैन। अब यो आइपिओ पर्ने चान्स कतिको रहेछ हैन, अनि यसको रिजल्ट कहिले आउँछ, सम्पूर्ण जानकारी आज यस भिडियो अन्तर्गत तपाई पाउनुहुन्छ। यो कम्पनीले आइपिओ खुलाएको अन्तिम दिनसम्ममा कति आवेदन पर्यो त, जस्तै यहाँ हेर्न सक्नुहुन्छ 46.97 गुणा बढी आवेदन परेको छ। यो आइपिओमा टोटल 27,49,602 जनाको आवेदन परेको छ भने आवेदन किता चाहिँ 3,21,66,390 किताको लागि आवेदन परेको छ। र यो आइपिओ पर्ने संख्या चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 68,475 जनाले मात्र यो आइपिओ 10-10 किताको दरले हात पार्नेछ र बाँकी रहेको 26,81,127 जनाको हात भने खाली हुनेछ। त्यसैले यो आइपिओ पर्ने सम्भावना एकदमै कम रहेको छ। र अब चाहिँ कुरा गरौँ यो आइपिओ सेयरको बाँडफाँड कहिले हुन्छ त, यानि कि रिजल्ट कहिले आउँछ। साथीहरू, यसको रिजल्ट आउने मिति अहिलेसम्म तोकेको छैन हैन। यदि अफिसियली न्युज कुनै आयो भने, रिजल्ट आउने मिति तोकियो भने म सबभन्दा पहिले भिडियो बनाइदिन्छु। त्यसैले तपाईहरु अहिलेसम्म यो भिडियो लाइक गर्नुभएको छैन भने एक लाइक गरेर च्यानल सब्स्क्राइब गरिदिनु होला, किनकि म यस्तै भिडियोहरू आगामी समयमा पनि लिएर आउनेछु। तर भिडियो लाइक गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। तपाईहरु एक लाइक गर्नुभयो भने मलाई मोटिभेट मिल्छ भिडियो बनाउनलाई, त्यसैले भिडियो लाइक गरिदिनु होला। धन्यवाद।